एन्जाइटी यो एक किसिमको घबराहट हो। नमस्कार, म कमल बहादुर राजलवट। आज म एन्जाइटी र यसको व्यवस्थापनको बारेमा चर्चा गर्न गइरहेको छु। एन्जाइटी भएको अवस्थामा मानिसलाई अत्याधिक चिन्ता भइरहेको हुन्छ र एन्जाइटीको प्रमुख कारण भनेको असन्तुलित अप्राकृतिक आहार र जीवनशैली नै हो। यसर्थ योबाट मुक्ति पाउन केही उपायहरू छन्। पहिलो छ केही आसनहरू। पवन मुक्तासन।
गोडा उठाउने, श्वास छोड्दै छोड्दै गोडालाई नाकमा छुवाउने, केही सेकेन्ड होल्ड गर्ने, फेरि बिस्तारै छोड्ने। अर्को गोडा पनि यसरी नै हामी श्वास छोड्दै छोड्दै नाकमा राख्नेछौँ। दुवै गोडालाई पनि उठाएर
र यो प्रक्रिया कम्तीमा 5 देखि 6 पटक। मार्जर आसन।
श्वास लिँदै कम्मरलाई भित्र, श्वास छोड्दै कम्मरलाई पुरै माथि।
यो पनि कम्तीमा 8 देखि 10 पटकसम्म। उष्ट्रासन।
कम्मरभन्दा माथिको भागलाई टाइट गर्ने।
कम्तीमा हामीले 8 देखि 10 पटक। एक शशक आसन। कुनै पनि किसिमको माइग्रेन, एन्जाइटी, डिप्रेसनमा अति उपयोगी आसन।
श्वास लिँदै लिँदै माथि जाने, श्वास छोड्दै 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 शिरलाई भुइँमा छुवाउने, जमिनको बलमा पुरै बडी रिल्याक्स, शरीर छोडिदिने, श्वास लिँदै लिँदै माथि। यसलाई हामीले 1 मिनट, 2 मिनट, 5 मिनट जति पनि राख्न सक्छौँ। यो क्रम हामीले कम्तीमा 2 देखि 3 पटकसम्म।
प्राणायाममा सबभन्दा प्रभावकारी प्राणायाम हो भस्त्रिका।
आफूलाई सहज किसिमले बस्ने, जोसुकै मुद्रामा हात राखे पनि हुन्छ र लामो श्वास लिने, रोक्ने र लामो श्वास छोड्ने। यही प्रक्रिया कम्तीमा 10 देखि 15 मिनट। आँखा बन्द, लामो गहिरो श्वास लिने, लामो गहिरो श्वास छोड्ने।
थेरापी। यो चोर औँलाले यो गर्दनको यो भागमा अलिकति कुनै तेल लगाएर मजाले 18 देखि 20 पटक। अर्को साइडमा माथिबाट तल, कानको यो माथिल्लो भागमा यो पोइन्ट, यसलाई हामी थिच्नेछौँ, छोड्नेछौँ 18 देखि 20 पटक। आहार। शरीरलाई हित हुने प्राकृतिक र सन्तुलित आहारको सेवन गर्ने र सन्तुलित जीवनशैली अपनाउनु पर्ने हुन्छ। दुधको चिया वा कफी, मैदाजन्य खाद्यान्न पदार्थ जीवनभरिलाई बन्द गर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।